राज्य सरकारले जारी गरेको अधिसूचना फिर्ता गराउन जीटीएले जीटीए सभा अविलम्ब बनाउने माग गर्दै सभासद अजय एडवर्डले जीटीए चीफ अनित थापा र जीटीएको प्रिन्सिपल सेक्रेटरीलाई पत्राचार गरेका छन्। उक्त पत्रमा राज्य सरकारले गत 2029 मा चिया बगानको 15% जमिन पर्यटन उद्योगमा प्रयोग गरिने अधिसूचना जारी गरेको छ। त्यसरी नै 2025 मा फेरि राज्य सरकारले अर्को अधिसूचना जारी गरेर चिया बगानको 30% जमिन अन्य व्यापार उद्योगमा प्रयोग गरिने बताएको छ। राज्य सरकारले जारी गरेको यी अधिसूचनाहरू चिया श्रमिक साथै यहाँको रैथानेहरूको निम्ति हानिकारक रहेको छ। यसैले राज्य सरकारले जारी गरेको अधिसूचनाको विषयलाई लिएर जीटीएले अविलम्ब जीटीए सभा डाकेर ती अधिसूचनाहरू फिर्ता गर्ने प्रस्तावमाथि चर्चा सँगसँगै निष्कर्ष निकाल्न अति नै जरुरी रहेको एडवर्डले पत्रमा उल्लेख गरेका छन्।
नमस्कार, फेरि हामी लालकोठी परिसरमा छौँ अहिले। योभन्दा अगाडि हामी जीटीए सभाको सभागृह भानुभवनमा थियौँ, रङ्गमञ्च भवनमा। अनि त्यहाँ हामी जीटीए सभाको चेयरम्यान श्रीमान अन्जुल चौहानलाई भेट्न गएको थियौँ। अभाग्य उहाँ हुनुहुन्न रहेछ अफिसमा। फेरि यहाँ हामी हाम्रो चिफलाई भेट्न आएको थियौँ, एक्जिक्युटिभलाई, चिफ एक्जिक्युटिभलाई श्रीमान अनित थापाज्यूलाई, उहाँ पनि हुनुहुन्न रहेछ। प्रिन्सिपल सेक्रेटरीलाई भेट्न आएको थियौँ, उहाँ पनि हुनुहुन्न रहेछ। अन्त हाम्रो व्यवस्था यस्तो छ, दुःख लाग्छ। अन्त हामी चाहिँ चिच्चाको चिच्चा कराएको कराएको, अनित थापाले नगराउनु नै हो ज्यादा, काम गर्नु काम गर्नु, म त काम गर्छु भनेर भन्छ, काम गर्ने जग्गामा छैन। उहाँको अन्तिम उपस्थिति यो अफिसमा धेरै अगाडि भएको थियो। त्यहाँदेखि उहाँको नाकमुख छैन, खालि स्टाफ मात्रै छ। तर हामी एकदम इम्पोर्टेन्ट इस्यु लिएर आएको थियौँ। योभन्दा अगाडि हामीले दार्जिलिङ डिएमलाई पनि यो सबमिट गऱ्यौँ। 30% जुन चाहिँ जमिन हाम्रो टी गार्डनको दिन्छ भन्ने कुरामा। त्यहाँदेखि कालिम्पोङमा पनि दियौँ। अनि हाम्रो यो धेरै कार्यक्रम थियो। आज जीटीए र हामीले जीटीए सभालाई दिनु। आजको चिठी दिएको कारण चाहिँ अर्जेन्ट जीटीए सभा डाकिदिनुहोस्, अनि जीटीए सभामा नै हामी यो चिजहरूको छिनापाना गरौँ, किन हाम्रो जग्गाको लागि बात भएको छ, हामी आफै यहाँ कुरा गरौँ, कलकत्तामा होइन भन्ने हिसाबले हामीले यो अर्जेन्ट जीटीए सभा मिटिङ भनेर एउटा चिठी दियौँ आज। अनि हामी आशा गर्छौँ कि यो चिठी उहाँहरूले अहिले नै पाउनुभयो, किनभने पिएहरूको थ्रु हामी त्यहीँ बसेर छिट्टो पठाइदिनुहोस् भनेको दुईपट्टि गइ पनि हालेको छ। अनि उहाँहरूले यो जीटीए सभा चाँडोभन्दा चाँडो बोलाउनुहुन्छ र हामी त्यहाँ सभामा नै डिस्कस गरेर यसको केही न केही निचोड निकाल्छौँ भन्ने हामीलाई आशा छ। अनि एकदम विश्वास छ कि अनित दाजुले, अनित सरले यो सभा चाँडोभन्दा चाँडो बोलाउनुहुन्छ भनेर। Thank you.